भूकम्पबाट अति प्रभावित जिल्ला सिन्धुपाल्चोक। अन्यत्र प्रभावित क्षेत्रमा जस्तै कृषिमा आश्रित रहेको अधिकांश बासिन्दाको जीवनयापनको लागि तत्कालीन समय अझै बढी कष्टकर थियो। सो अवस्थाबाट पुनः कृषि कर्ममा स्थापना गराउँदै जीवनलाई सहज बनाउने प्रयासमा विभिन्न कृषिका निकायको प्रयास छँदै थियो। सोही क्रमको एउटा प्रयास जिल्ला कृषि विकास कार्यालय, केयर नेपाल र खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम CSRC ले साझेदारी रूपमा सिन्धुपाल्चोक जिल्लाको दुबाचौर, बाँसखर्क, बरुवा, लागर्चे र भोताङ जस्ता दुर्गम गाउँमा गरेको कृषि विकासको अभियानले राम्रो उपलब्धि दिलाउँदै अहिले व्यावसायिक रूपमा कृषि विकासमा लागि परेका पाइन्छन्। जीविकोपार्जनबाट आय आर्जनमुखी बन्दै गएका छन् र उनीहरूको अवस्थामा निकै सुधार आएको पाइन्छ।
केयर नेपाल र CSRC को साझेदारीमा जुन कार्यक्रम आयो, यसमा विभिन्न खालका कार्यक्रमहरू थियो। आवास, त्यसपछि वासको कार्यक्रम र अनि सँगसँगै खाद्य सुरक्षाको कार्यक्रम सुरु गरेको थियो। त्यो बेला के थियो भने भूकम्पले कुनै पनि घर बाँकी थिएन यहाँ र कुनै पनि खाद्य वस्तुहरू थिएन। त्यो अवस्थामा र यो पहाड दुर्गम ठाउँ र यहाँ बिउ बिजन लिन जान पनि टाढासम्म हुने र त्यो बेला मान्छेहरूको मनस्थिति पनि खलबलिएको अवस्था थियो। त्यसले गर्दाखेरि केयर नेपाल र CSRC को साझेदारी कार्यक्रममा चाहिँ नि यहाँ अति आवश्यक बिउ बिजनको छ भन्ने हिसाबले चाहिँ नि सुरुमा धानको बिउको सिजन थियो। त्यसले गर्दाखेरि धानको बिउ 5-6, लगभग 6 क्विन्टल जति धानको बिउ वितरण गर्ने काम गरियो, 6 टन जति। र त्यसपछि कोदोको बिउ 2 क्विन्टल चानचुन कोदोको बिउ बचाउनको लागि भनेर यी दुईटा बिउहरू वितरण गरियो। र त्यसपछि मानिसहरूलाई खानालाई आवश्यक छ, दैनिक आवश्यक पुरा गर्नको लागि जुन तरकारी नभई नहुने चिज हो, यसलाई चाहिँ परिपूर्ति गर्नको लागि भनेर मिनिकिट, तरकारीको मिनिकिटहरू वितरण गर्ने काम गरियो। त्यो मिनिकिट वितरण गरिसकेपछि किसानहरूले त्यस्तो अवस्थामा पनि मिनिकिटलाई राम्रोसँग रोपेर हुर्काएर खाएको देखिसकेपछि हामीले 330 जनालाई चाहिँ नि तालिम दियौँ। तालिम, तरकारी खेती सम्बन्धी तालिम दिएर अलिकति व्यावसायिक हिसाबमा अगाडि बढाउन सकिन्छ कि भनेर फेरि व्यावसायिक हिसाबले गर्ने गरी हरेक किसानलाई 10 ग्रामको दरले चाहिँ नि काउली बन्दाको बिउहरू वितरण गरियो। त्यो पनि किसानहरूले राम्रोसँग उमारेको पाइसकेपछि हामीले फेरि 45वटा टनेल चाहिँ र यसको कार्यक्षेत्र चाहिँ विशेष गरेर चाहिँ त्यो बेला त्यतिखेर चाहिँ चार गाविस मात्रै थियो। त्यो बेला दुबाचौर, बाँसखर्क, बरुवा र भोताङ, बरुवा धेरै मान्छेहरूको मृत्यु भएको, जनसङ्ख्याको हिसाबले बढी प्रतिशत मृत्यु भएको हुनाले हामीले बरुवालाई पनि समेटेर भोताङसम्म जोड्ने गरी चाहिँ केयर नेपाल र CSRC को बिचमा समझदारी भएअनुसार त्यो 45वटा टनेल चाहिँ किसानहरूले के गर्नुहुन्छ हेरौँ भन्ने हिसाबले चाहिँ वितरण गरियो। जुन वितरण गर्दाखेरि दुबाचौरमा 22वटा र बाँसखर्कमा चाहिँ नि 12वटा र बरुवामा पाँचवटा र भोताङमा पाँचवटा दिँदाखेरि के भयो भन्दा उहाँहरूले त्यो टनेल पनि बनाएर अनि त्यसपछि हामीले तालिम दियौँ। तालिम दिँदाखेरि त्यो काम पनि उहाँहरूले गर्नुभयो। भनेपछि यो अति आवश्यक रहेछ। उहाँहरूले आवश्यकता महसुस गरेको देखिसकेपछि केयर नेपाल र CSRC ले चाहिँ यसलाई अलिकति विस्तार गर्न सक्यो भने यहाँको समुदायका किसान, कृषक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि आय आर्जनमा पनि केही वृद्धि गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ नि केयर नेपालले फेरि 300वटा टनेल थपिदिनु भयो। त्यसलाई वितरण, त्यसको लागि ट्रेनिङ दियौँ र वितरण गरियो। र त्यतिखेर कामको लागि नगद भन्ने कार्यक्रम पनि सँगै आएको थियो। र एउटा टनेल बनाउनुको लागि चाहिँ हामीले 5000 रुपियाँ पनि सपोर्ट गरेको थियो। त्यतिखेर खानाको लागि आवश्यक थियो, मान्छेले काम गर्नलाई ज्याला गर्नुपर्ने अथवा खोज्नुपर्ने अवस्था थियो। त्यो चाहिँ अवस्था नआओस्, काम राम्रोसँग होस् भनेर चाहिँ त्यो पैसा पनि दिने काम गरियो। र त्यो हुँदाखेरि चाहिँ नि एक महिनाको बिचमा 300वटा अरू टनेल निर्माण कार्य पुरा भएको थियो। दुईवटा गाविस फेरि लाङ्गरचे र चाहिँ थकनी दुईवटा गाविस थप भयो। यो दुईवटा गाविसलाई पनि सँगै लैजाने हिसाबले फेरि 200वटा टनेल चाहिँ थकनी र लाङ्गरचेको लागि वितरण गरियो। र यो टनेल सँगसँगै चाहिँ नि कृषि औजारहरू वितरण गरिएको छ। र यो सँगसँगै खेती गर्नलाई अब आधुनिकीकरण कसरी गर्न सकिन्छ खेतीमा भन्ने हामीले बिच केयर र CSRC बिचमा छलफल गरेर अलिकति आधुनिकीकरण नै गरौँ कृषिमा भन्ने बिच चाहिँ निर्णय भएर अनि थोपा सिँचाइ सेटहरू दिने, फिट गर्ने, त्यसपछि आधुनिक कृषि औजारहरू दिने र किसानहरूलाई चाहिँ नि अलिकति छिटो काम होस् भनेर मकै छोडाउने मेसिनहरू दिने र कुटो कोदालो विभिन्न खालका चाहिँ औजारहरू दियौँ। त्यो दिइसकेपछि किसानहरूलाई फेरि धेरै चाहिँ रोग किराहरू देखियो। खेती त उहाँहरूले सुरु गर्नुभयो, त्यो देखिसकेपछि फेरि हामीले चाहिँ ती 3 दिनको चाहिँ नि सबै 500 नै किसानहरूलाई चाहिँ हरेकलाई 3 दिनको तालिम चाहिँ नि दियौँ। र त्यो दिएपछि एकदमै राम्रो उत्पादन पनि भएको छ अहिले।
र विशेष गरेर केयर र सीएसआरसीको मुख्य उद्देश्य भनेको यो 6वटा गाविसमा दिगो कृषि विकास कसरी गर्न सकिन्छ भन्ने चिन्तन भइरहेको छ अहिले र त्यसकै लागि नै कार्यक्रम अहिले चलिरहेको छ।
अहिले यहाँका स्थानीयहरू कृषिजन्य उत्पादनको लागि बजारको मागलाई ध्यानमा राखी गर्न थालेका छन्। कुन बालीको बढी माग छ, त्यसको बजार भाव कस्तो छ आदि जस्ता कुराहरूलाई तालमेल मिलाएर खेती गर्ने गर्छन्। यसले गर्दा उनीहरूको आय स्तर निकै राम्रो रहेको पाइन्छ। स्थान अनुकूलको व्यावसायिक खेतीपातीको लागि तालिम तथा विभिन्न सहयोग समेत पाइनाको कारण निकै सजिलो भएको महसुस गर्छन्। बिस्तारै यसको प्रभाव अन्य गाउँमा पनि फैलिँदै गएको छ। व्यावसायिक खेती प्रविधिले उनीहरूको जीवनमा निकै राम्रो परिवर्तन ल्याएको देखिन्छ।
रिटर्न एकदमै राम्रो। अहिले यो जुन चाहिँ नि 6 मिटर चौडाइ र 12 मिटर लम्बाइको जुन चाहिँ एउटा प्लास्टिक दिएको छ, त्यो प्लास्टिकले कभर गरेको जग्गा भनेको हाम्रो अनुमानमा हामीले नापजाँच गरेर हिसाब सरदर हिसाब हेर्दा अनुमानित चाहिँ दुवाना जग्गा ओगटेको छ र दुवाना जग्गामा खेती भएको छ। त्यो दुवाना जग्गामा खेती भएकोबाट उत्पादन हेर्दाखेरि भोताङमा एउटै टनेलबाट तपाईँको 27,000 रुपियाँ आयो। दुई बाली, एउटा चाहिँ सर्ट थियो काउली र अर्को टमाटर लगाउँदा 27,000 रुपियाँ आयो। त्यसै गरेर बाँसखर्कमा एउटै टनेलबाट चाहिँ नि तपाईँको एकजना किसानले चाहिँ नि 22,000 रुपियाँ लिनुभयो। दुबाचौरमा एकजना किसानले 20,000 रुपियाँ लिनुभयो, त्यो पहिला दिएको 45वटा टनेलभित्रबाट। अनि त्यो अनुपातमा चाहिँ किसानहरूको पनि अलिक उत्प्रेरित भएको अवस्था पनि पाइयो र फेरि हामीले बिउ दियौँ। फेरि बिउ दिएपछि चाहिँ उहाँहरूले त्यसबाट चाहिँ नर्सरी गरेर गर्दाखेरि अहिले दुबाचौर गाविसको 9 नम्बरमा तपाईँको चाहिँ नि पदम गिरी भन्नेले चाहिँ नि त्यही दुवाना जग्गाबाट एक बाली टमाटरबाट चाहिँ नि 50,000 रुपियाँभन्दा बढी लिएको उहाँको हिसाब आयो, 50,000भन्दा बढी। र अर्को विष्णु गिरी भन्नेले चाहिँ त्यसै गरेर काम गर्नुभयो त उहाँले 65,000 रुपियाँ लिनुभएको थियो 6 महिनाको कमाइ। उहाँको चाहिँ 3 आना जग्गा थियो, उहाँको चाहिँ टनेलसँगै चाहिँ उहाँले केही बन्दा रोप्नु भएको थियो, त्यो अफ सिजनमा थियो। र उहाँले चाहिँ जुन बन्दा आजभोलि 20 रुपियाँ छ भने उहाँले यो असारमा बेच्दाखेरि 70 रुपियाँ बिक्री गर्न सफल हुनुभएको थियो। यसले किसानहरूलाई धेरै सिकाइहरू पनि भएको छ। बजारमा कुन बेला चाहिँ तरकारी महँगो हुँदो रहेछ, कुन बेला सस्तो हुँदो रहेछ भन्ने खालका कुराहरू पनि भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले के देखेको छु यो अहिलेको हाम्रो केयर र सीएसआरसीको यो खाद्य सुरक्षा कार्यक्रमबाट भन्दा यो तरकारी खेतीले चाहिँ महिला र बालबालिकाहरूको स्वास्थ्यमा चाहिँ एकदमै सुधार आएको पाएको छु। किन भन्दा पहिला 1 किलो चाहिँ भिँडे खोर्सानी क्याप्सिकम किनेर ल्यायो भने 3 छाक्ला पुर्याएर खानुहुन्थ्यो भने अहिले 50 किलोसम्म उहाँहरूले त्यो क्याप्सिकम खाएको पाइयो। गोलीमुढा 20, 25, 30 किलो नखाने कुनै पनि घर छैन अहिले। हामीले रेकर्ड हेर्दाखेरि उहाँको हामीले चाहिँ एउटा रेकर्ड राख्नलाई दिएको, कति खानुहुन्छ कति बिक्री गर्नुहुन्छ भनेर हामीले एउटा फर्मेट उहाँहरूलाई दिएका छौँ। त्यो फर्मेटमा चाहिँ उहाँहरूको त्यो रेकर्ड पाइएको छ। भन्दा हाम्रो किनेर लिएर आउँदाखेरि कति खानुहुन्थ्यो भनेर सोद्धाखेरि हामी वर्षमा काउली किनेर ल्यायो भने बढी खायो भने 5 किलो खान्थ्यौँ, गोलीमुढा खायो भने 4-5 किलो खान्थ्यौँ, भिँडे खोर्सानी त हामीले देखेकै अहिले हो, पहिला खाएकै थिएनौँ, स्वादै थाहा थिएन भन्ने खालको त्यस्तो खालका चाहिँ उहाँहरूबाट कुरा आइरहेछ। स्वास्थ्यमा पनि सुधार आएछ र आर्थिकमा पनि सुधार आएछ यो कार्यक्रमले किसानहरूको।
जिल्ला कृषि विकास कार्यालय, केयर नेपाल र खाद्य सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम सीएसआरसी को संयुक्त प्रयासमा थालिएको कृषि विकासमा सिन्धुपाल्चोक जिल्लाको यस दुर्गम गाउँमा पाएको सफलताले स्थानीयको जीवनमा परिवर्तन त ल्याएको छ नै, साथै संस्थाहरू मार्फत अब यस क्षेत्रमा एकीकृत कृषि पद्धतिलाई व्यवस्थित रूपमा अघि बढाउने सोच लिएको पाइन्छ। यहाँको कृषि उपजको खपतको लागि बजारको खासै समस्या नपर्ने महसुस गरिएको यस क्षेत्रमा सञ्चालित कृषि विकासका कार्यलाई निरन्तरता दिँदै जाने पनि धारणा बनाएको छ।
यो कार्यक्रमलाई केयर नेपाल र सीएसआरसीको अहिलेसम्मको निर्णय अनुसार चाहिँ यसलाई एउटा व्यावसायिकरण गर्नुपर्छ भन्ने छ। किन भन्दा नेपालमा हामीले सरकारी डाटाहरू हेर्दाखेरि अहिले नेपाललाई तरकारी, नेपालको तरकारीले पुगेको भने 40%लाई मात्रै पुगेको छ, 60% तरकारी पुगेको छैन। र त्यो डाटालाई हेरेर हामीले काम गर्न खोजिरहेछौँ यहाँ। त्यसलाई चाहिँ कम्तीमा पनि हामीले 10% मात्रै हाम्रो क्षेत्रबाट चाहिँ ओकट्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ, किसानको पनि हुन्छ र राज्यको पनि हुन्छ। र त्यो सँगसँगै चाहिँ अब हामीले त्यसमा मात्रै भएन, अलिकति एकीकृत खेती सुरु गर्नु पर्यो भनेर हामीले काउली, बन्दा, प्याज, लसुन यी विभिन्न खालका बिउहरू चाहिँ कम्तीमा पनि एक रोपनी गर्नको लागि किसानहरूलाई हामीले मोटिभेट गर्दै बिउ दिँदै गरेका छौँ। काठमाडौँबाट लगभग 70 किलोमिटर मात्रै टाढा छ यो क्षेत्र हेर्दाखेरि, त्योभन्दा कम चाहिँ थकनी त्यो धेरै कममा छ, त्यहाँ चाहिँ लगभग 40-42 किलोमिटरमा पर्छ। र टाढा भनेको भोताङ हो, त्यहाँ 80-85 किलोमिटर पर्छ। र भोताङ चाहिँ एउटा अलिकति हिमाली क्षेत्र भएको कारणले र त्यहाँ वरिपरि अरू गाविस पनि यो खालको कार्यक्रम नभएकोले त्यहाँ बजारको कुनै समस्या देखिएको छैन। र त्यहाँको किसानहरूलाई यहाँको मेन के थियो भने मैले तालिममा सुरुमा सोद्धा के तरकारी खानुहुन्छ भन्दाखेरि गुन्द्रुक, त्यसपछि सोयाबिन। सोयाबिन कहाँबाट आउँछ त? इन्डियाबाट, होइन? प्रत्येक मान्छेको घरमा सोयाबिन वर्षको चाहिँ 5 किलो, 8 किलो, 10 किलोसम्म खाएको पाइएको थियो। अब अहिले त्यो सबै ठप्प भएको छ। अस्ति हामीले मेलम्चीको व्यापारीसँग पनि कुरा गरेका थियौँ। मेलम्चीमा मात्रै चाहिँ 10 करोडको तरकारी कालीमाटीबाट आउँदो रहेछ, काभ्रेबाट आउँदो रहेछ। हामीले त्यसलाई मात्रै कभर गर्न सक्यौँ भने पनि यो क्षेत्रको किसानहरूको धेरै आम्दानी बढ्ने चाहिँ देखेका छौँ। र होटेलको सङ्ख्याहरू पनि वृद्धि भएको अवस्था र धेरै सहरका वरिपरिका चाहिँ खेती योग्य जमिनहरू चाहिँ नि सहरीकरण भएको अवस्था। यहाँ चाहिँ यो तरकारी मात्र होइन, हामी एग्रो फरेस्ट्री सिस्टममा जाउँ। जब त्यो एग्रो फरेस्ट्री सिस्टममा हामी जाने बित्तिकै पशुपालन वृद्धि गर्न सकिन्छ। जुन नेपाललाई दुध पुगेको छैन, यहाँ चाहिँ ताजा दुधको उत्पादन गरेर त्यसले बजार लिन सक्छ। अनि मासु त्यत्रो छ, पाडा हुर्कायो भने पाडाबाट चाहिँ किसानको आम्दानी अर्को थपिन सक्छ, तरकारी मात्र नभएर। अनि अर्को चाहिँ के भन्दा माटो चाहिँ दिगो रूप, माटोले दिगो रूप लिन्छ र दिगो उत्पादनलाई चाहिँ सपोर्ट पुग्छ। र अर्को चाहिँ तपाईँको महिलाहरूको चाहिँ नि घाँस काट्न जाने 2 घन्टा 3 घन्टाको टाढा जानुपर्ने घाँस काट्न जाने समय बच्छ र त्यो बचेको समयमा तरकारीमा राम्रोसँग काम गर्न पाउनुहुन्छ। र अर्को पशु वृद्धि हुने बित्तिकै कम्पोस्ट मल वृद्धि हुन्छ। कम्पोस्ट मल वृद्धि हुने उत्पादन स्वतः आफू वृद्धि हुने अटोमेटिक छ त्यो। त्यसले गर्दाखेरि अब एग्रो फरेस्ट्री सिस्टममा जाउँ र जुन चाहिँ खेतीयोग्य जमिन छन् त्यहाँ तरकारी, फलफुल र अन्नबाली गरौँ। र जुन चाहिँ नि यो बारीका कान्लाहरू पहाड हाम्रो धरातलीय हिसाबले चाहिँ नि सबै क्षेत्र लगभग पहाडै पहाड छ। यहाँ चाहिँ अल्का अल्का कान्लाहरू छन्। यो अल्का कान्ला चाहिँ 3 महिना किसानहरूले घाँस 3 रोका काट्नुहुन्छ, त्योभन्दा बाहेक खेर गइरहेको अवस्था छ। त्यहाँ चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने जातका बिरुवाहरू जस्तै इपिल भयो, फेमेन्जिया भयो, त्यसलाई भटमासी पनि भनिन्छ यहाँ, अनि स्टाइलोहरू भयो, यिनीहरूको चाहिँ खेती गराउन सक्यो भने त्यसले चाहिँ माटोलाई राम्रो भयो, पशुपालनलाई राम्रो भयो, पौष्टिक आहार पनि भयो, पशुको वृद्धि भयो, मल वृद्धि भयो, अनि पशुबाट पनि आम्दानी भयो, तरकारीबाट पनि आम्दानी भयो, महिलाहरूको काम गर्ने समय पनि बचत हुन्छ। र अनिखेरि उहाँहरूको चाहिँ नि पशु वृद्धि हुने त उहाँका चाहिँ के हुन्छ, वर्षेनी एउटा एउटा पशु दुहुनो भइरहेको छ घाँस प्रशस्ति भएपछि। त्यसले गर्दाखेरि बाल बच्चाहरूको चाहिँ नि पौष्टिक आहार हो जुन हो, त्यो दुधले गर्दाखेरि चाहिँ नि एकदम स्वास्थ्यमा पनि राम्रो सुधार आउँछ, धेरै फाइदा छ। आज अम्रिसोको कुच्चोहरू आज नेपालमा धेरै खाँचो भई बढ्दैछ दिनदिनै सहरीकरणले गर्दाखेरि, सानो सानो सहरहरू बढिरहेको छ, त्यसले गर्दा त्यसको खाँचो र इन्डियामा पनि यसको सप्लाई भएको पाएको छु मैले। त्यसले गर्दा त्यस्तो खालका चाहिँ जहाँ चाहिँ तरकारी फलफुल हुँदैन भने त्यस्तो ठाउँमा चाहिँ घाँसको, अम्रिसोको र बाँसको विकास गरौँ, हरियाली बढ्छ, कार्बन घट्छ, वातावरण स्वच्छ हुन्छ, पानीको मुहान चाहिँ त्यो बोट बिरुवाले गर्दाखेरि चाहिँ त्यसको स्रोत चाहिँ वृद्धि हुन्छ। यो पद्धतिमा जाने किसानहरूको चासो पनि बढेको छ र हामीले सिफारिस पनि त्यही गर्छौँ, आधुनिक खेती प्रणालीमा व्यवसायीकरण गर्दै जानुहोस्।